अहिले हामी हेर्दैछौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 02 कोटेश्वर साइडलाई, जहाँ प्यारल ट्याक्सिवेको काम धमाधम अघि बढिरहेको छ र अर्को साइड अर्थात् रनवे 20 गोठाटार साइडमा पनि प्यारल ट्याक्सिवे बन्दैछ। ट्याक्सिवेले रनवेको एन्डलाई जोडेको छ, तर पिच गर्न भने बाँकी नै छ। यति मात्रै होइन, टिआइएको चारैतिर कटिङ, फिलिङ आदिको काम पनि धमाधम अघि बढिरहेको छ। धावन मार्गको उत्तर साइडतिर अर्थात् गोठाटार साइडमा प्यारल ट्याक्सिवे र ह्याङ्गर बनाउनका लागि काम अघि बढिरहेको छ। 8 अर्ब 25 करोड रुपैयाँमा काम अघि बढिरहेको जनाइएको छ। वर्तमानमा धावन मार्गको समानान्तर ट्याक्सिवे छ र एक्जिट ट्याक्सिवे पनि छ, तर यहाँ भएको समानान्तर ट्याक्सिवेको लम्बाइ धावन मार्ग बराबर छैन, अर्थात् एन्ड टु एन्ड प्यारल ट्याक्सिवे छैन। त्यसैले पनि यो काम अघि बढाउनु परेको हो। हाल 1925 मिटर लामो समानान्तर ट्याक्सिवे छ। यसमा 1200 मिटर थप्न लागि हो। समानान्तर ट्याक्सिवे भनेको धावन मार्गको छेउमा हुने बाटो हो, जहाँबाट विमान पार्किङसम्म पुग्दछ। त्यस्तै जहाज धावन मार्गबाट बाहिरिएर समानान्तर ट्याक्सिवेसम्म पुग्न बीचमा बनाइएको बाटोलाई एक्जिट ट्याक्सिवे भनिन्छ। अब धावन मार्गको बराबर हुने गरी ट्याक्सिवे बढाएपछि एक्जिट वे पनि बढाउनु पर्ने हुन्छ। धावन मार्गको लम्बाइ अनुसार ठाउँ ठाउँमा एक्जिट ट्याक्सिवे नहुँदा कतिपय अवस्थामा आन्तरिक एयरलाइन्सहरूले धावन मार्गको बीचैबाट चलाएर जहाज पार्किङसम्म पुर्याइदिन्छन् र यसले कुनै पनि जहाजलाई धावन मार्गमा धेरै समय बस्न बाध्य बनाउँदछ। यसरी पार्किङमा जाने विमान निर्बाध रूपमा धावन मार्गमा कुदेपछि अरू उड्ने क्रममा रहेका जहाजहरू र ल्यान्डिङ गर्न तयार भएका विमान जमिनमा र आकाशमा होल्ड गर्नुपर्ने स्थितिको सृजना हुन्छ। यसरी एउटै जहाज मात्रै धावन मार्गमा करिब 2-3 मिनटसम्म रहन्छ र यतिले पनि लगभग विमानस्थलको दिनभरिको तालिकालाई नै प्रभावित पारिरहेको हुन्छ। यस्तै अनावश्यक समस्या नआओस् भनेर एन्ड टु एन्ड ट्याक्सिवे र एक्जिट ट्याक्सिवे बनाइँदैछ टिआइएमा अहिले। र यो बनेपछि विमानस्थलको क्षमता स्वतः अभिवृद्धि हुन्छ र एटिसीलाई पनि ट्राफिक व्यवस्थापन गर्न निकै सहज हुनेछ। ट्याक्सिवेको निर्माण चिनिया ठेकदार गान्सु मेकानाइजेसन कन्स्ट्रक्सन इन्जिनियरिङले गरिरहेको छ। यो कामको लागि क्यानले 4 अर्ब 25 करोडको ठेक्का सम्झौता गरेको छ। यति मात्र होइन, क्यानले जहाज पार्किङ, इन्धन भर्ने, सामान हाल्ने उतार्ने, उडानका लागि तयारी गर्ने जस्ता कामहरू हुने एप्रोन र मर्मत गर्ने ठाउँ ह्याङ्गर पनि बनाउँदैछ। वर्तमानमा टिआइएमा नेपाल एयरलाइन्स, नेपाल आर्मी र बुद्ध एयरको मात्रै आफ्ना ह्याङ्गरहरू छन् र अबदेखि भने अन्य वायु सेवा कम्पनीहरूलाई पनि छुट्टै आफ्नै ह्याङ्गर सञ्चालन गर्न दिइने बताइएको छ। वर्तमानमा भएको बुद्ध एयरकै ह्याङ्गर वरिपरि अरू ह्याङ्गर पनि बनाइनेछ। अहिले भएको नेपाल एयरलाइन्सको ह्याङ्गर सानो छ र साना विमानहरूको लागि मात्र उपयुक्त छ। अब भने ठुला एयरबस 330 र एयरबस 320 अट्ने विशाल ह्याङ्गरहरू पनि नेवानीले बनाउने भएको छ र यसको ठेक्का पनि चिनिया कम्पनी एभिक केडियन सिसिइसिसी जेबीसँग ठेक्का भएको छ। 3 वर्षभित्र यी निम्न संरचनाहरू बनेपछि मात्रै बल्ल टिआइएमा 21st century स्टाइलको अत्याधुनिक इन्टरनेसनल टर्मिनल भवन बन्नेछ। सुस्तरी सुस्तरी भएकै ठाउँलाई सदुपयोग गरी यस्ता कामहरू अघि बढाइएको छ। लिमिटेड स्पेस छ, तसर्थ दुईवटा रनवे बनाउन मिल्दैन। अबको 10 वर्षमा यही गतिमा एभिएसन सेक्टर बढ्ने हो भने टिआइएले बढ्दो माग धान्न सक्ने छैन। तसर्थ अहिलेकै निजगढ इन्टरनेसनल एयरपोर्टको काम अघि बढाउन पनि जरुरी छ। ठुला ठुला A330, A350, A380, Boeing 777, 747 र अन्य ठुला कार्गो विमानहरूका लागि निजगढमा सर्भिस दिनेछन् भने टिआइएलाई साना A320, A319, Boeing 737 र अन्य डोमेस्टिक एयरलाइन्सले मात्रै पनि बिजी बनाउनेछ। तसर्थ पूर्वाधार बनाउँदा कम्तीमा पनि 10 वर्षपछिसम्म धान्ने हिसाबले योजना अघि बढाउनु पर्दछ र भविष्यमा टिआइएको प्यारलल ट्याक्सिवेको काम के कसरी अघि बढ्नेछ हामी समय अनुकूल अपडेट प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिची हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन हामी।
हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण भ्युअर्स मित्रहरूलाई धन्यवाद अनि जय नेपाल।
बिरयानी भात खाने भयो। लाने हो उठेर।
उठ्न आँटेको थिएँ, फेरि यसलाई चेन्ज गरेको।